नमस्कार साथीहरू, तपाईहरु समक्ष आज म एउटा चाहिँ साधारण एक्सर्साइज लिएर आएको छु। लकडाउनको समयमा तपाईहरुले गर्ने एकदम उपयुक्त होला जस्तो लाग्छ मलाई। र यो मात्र समय होइन कि अरू समय पनि गर्दाखेरि तपाईलाई धेरै किसिमको फाइदा हुन्छ। पहिलो कुरो त तपाईको यो स्टेमिना बढ्छ, तपाईको मसल्स वर्कआउटहरू बढेर जान्छ, मसल्सहरूमा तनाव हुँदैन, जोइन्टहरूमा प्रब्लम हुँदैन। अर्को कुरो तपाईसँग जति अल्छीपन छ त्यो सबै हटेर तपाईको स्टेमिना बढाउँछ। र यदि तपाईसँग कुनै पनि रोगले तपाईलाई समाएको छ भने यी साधारण रोगहरू जस्तो ब्लड प्रेसर, सुगर भइहाल्यो, तपाई कोलेस्ट्रोल सम्बन्धी रोगहरू, यो एक्सर्साइज नियमित रूपमा गर्नाले सबै कुरा लेभलमा आउँछ है। त्यसैले यो लकडाउनमा तपाईहरुले हुनसक्छ धेरै मानिसहरूको त सोखै हुन्छ, किनकि यो धेरै बसिन्छ, धेरै बस्दाखेरि तपाईलाई खान मन लाग्छ, फुर्सद धेरै हुन्छ, के गरौँ कसो गरौँ हुन्छ, बसेर टिभी हेर्ने होइन, मोबाइलहरू चलाउने, खानेकुरो प्रकार प्रकार बनाएर खाने, सुत्ने, यस्तो किसिमको समस्याले गर्दाखेरि तपाईँको शरीरमा वेट बढ्न थाल्छ, तपाईँको चाहिँ स्टेमिनाहरू कम भएर जान्छ। त्यसैले यो एक्सर्साइज तपाईँको लागि एकदम उपयुक्त छ। हरेक दिन तपाईँले आधा घन्टादेखि एक घन्टासम्म गर्न सक्नुहुनेछ। ओके, पहिला म तपाईँलाई साधारण एक्सर्साइज गरिदिउँ। Shoulder movement. Okay, शरीरको सबभन्दा युज हुने भाग भनेको सोल्डरको भाग हो। तपाईँले अप्पर पार्टको यानि कमरभन्दा माथिको भागमा चाहिँ भागले काम गर्दाखेरि, हात चलाउँदाखेरि, कुनै सामान उठाउँदाखेरि यो एकदम मुभमेन्ट हुन्छ यो सोल्डर। त्यसैले यसलाई अलिकति गरम गर्नु जरुरी छ। ओके, अब ट्विस्टिङ गर्नुहोस्। ओके, स्ट्रेचिङ। ओके, हल्का जम्प। यो तपाईँको अलि पहिला शरीरलाई चाहिँ अलिकति तताउनुपर्छ, वार्मअप एक्सर्साइजहरू हो। ओके, एकैताली गर्दाखेरि तपाईँको मांसपेशीहरू दुख्न सक्छ, सर्किन सक्छ, त्यसैले जरुरी छ। ओके, रेडी। अब तपाईँलाई म बलबाट गर्छु। तपाईँसँग छ बल छ, बल ठिकै छ, अरू कुनै पनि सामान छ भने समाउनु खालको ब्यालेन्स हुने खालको छ भने त्यसलाई युज गर्न सक्नुहुन्छ। Okay, ready? Okay, 1। Okay, 30 second rest. Okay, 30 second rest. Jump पछि है।
के अब पुसअप पनि सकियो, अप्पर पार्टको थोडा अलिकति स्ट्रेचिङहरू पनि सकियो, ट्विस्टिङ सकियो। अब तपाईँलाई म लेगको स्ट्रेचिङ रेडी। ओके, अब स्क्वाट। ओके, स्क्वाट पनि तपाईँले गर्नुपर्छ, यो फुल बडी एक्सरसाइज हो। अब तपाईँले कति सक्नुहुन्छ, कम्तीमा 15। Okay ready, 3 set full squat. Okay, full range हुनुपर्छ। ओके रेडी, ओके साइडबाट लास्ट एक सेट। ओके, अब लन्चेस। ओके रेडी, अगाडि खुट्टाको एङ्गल 90 degree. Okay ready, 1 2 3 4 5 6 7 8 9 10। Okay okay ready, 1 2 3 4 5 6 7 8 9 10। Okay, अलिकति रिल्याक्स है साथीहरू। ओके, अब अगाडिबाट चेन्ज। ओके, लन्च मैले 2 सेट मात्र हानेको छु, साथीहरू सक्नुहुन्छ भने 3 सेट हान्नु होला, किनभने यति एक्सर्साइजले पनि तपाईँको थाइको मसल्स, तिघ्राको मसल्सहरू एकदम टाइट भएर आउँछ, एकदम पम्प भएर आउँछ, तपाईँलाई धेरै थकाइ महसुस हुन्छ। ओके, पिँडौलाको लागि ओके तपाईँ क्लोज पनि गर्न सक्नुहुन्छ, वाइड पनि। ओके साथीहरू, अब म तपाईँलाई अलिकति पेटको एक्सर्साइज देखाउन गइरहेको छु। म चाहिँ थोरै हान्छु है, किनभनेदेखि यो तपाईँहरूको लागि हो। म थोरै हान्छु, तपाईँहरूले चाहिँ हरेक सेट चाहिँ तपाईँले जति सक्नुहुन्छ बढी बढी हान्नु होला। तपाईँको पहिला म तपाईँको लोवर एब्सबाट सुरु गर्छु। अब लोवर एब्स हुनाले तपाईँले कस्तो किसिमको एक्सर्साइज गऱ्यो भने लोवर एब्समा लाग्छ भन्नु, तल्लो पेटमा लाग्छ भन्ने कुरो त बताइदियो। तपाईँको सुतेर अथवा माथि झुन्डिएर तपाईँले दुइटै खुट्टा अथवा एउटा खुट्टा तलमाथि गर्ने एक्सर्साइज छ भनेदेखि त्यो तपाईँको लोवर एब्समा लाग्छ। यानि कि लोवर पार्ट तलमाथि गर्दा लोवर एब्समा लाग्छ, कम्मरभन्दा मुनिको भाग तलमाथि गर्दा तल्लो पेटमा लाग्छ भने माथिको कम्मरभन्दा माथिको भाग तलमाथि गर्दाखेरि अप्पर एब्स यानि कि माथिल्लो पेटमा लाग्छ। ओके, यति जान्नुभयो भने तपाईँलाई धेरै सजिलो हुन्छ। ओके, म तपाईँलाई लोवर एब्सबाट सुरु गर्छु। ओके, हेर्नु होला, पहिला लेग राइज, बोथ लेगको दुईटै लेग तलमाथि, हल्का खुट्टा घुँडालाई चाहिँ बङ्गाउने, खुट्टाले माथि उचाल्ने, तल लाने। ओके, हल्का टाउको उचाल्नुहोस्। ओके,
We are dreaming in the dark. We are nothing more than dust. Search but you stay lost. We are reaching for the stars, but we're making this too hard. And I wonder where you are.
Okay, यो एक तरिका भयो। अर्को अब यसरी तपाईँ तलमाथि गर्नु अलिकति छिटो, 1 2। ओके, यो दुईटा भयो। यो दुईटा एप्समा तपाईँले लोवर एप्सलाई मात्रै धेरै 3-3 सेट हान्नुभयो भनेदेखि धेरै राम्रो हुन्छ, 3-3 सेट 20 भन्दा बढी। ओके, रेडी। अब म अप्पर एप्स गर्छु। हेर्नुहोस्, खुट्टालाई यसरी राख्नुहोस्, जिउलाई मात्र माथि, आधी मात्रै। ओके, यो अप्पर एप्स भयो। ओके, अब तपाईँले यसमा अब म क्रन्चेस गर्छु। Okay, ready, double लोवर एब्सको पनि अप्पर एब्सको पनि। 1 2 3 4। ओके, क्रन्चेस भयो। अब तपाईँको साइड क्रन्च, खुट्टा यसो गर्ने। Okay, 1, cross crunch, cross crunch. Okay, ready, 6। Okay, दुईटा क्रस क्रन्च भयो, तपाईँको लोवर भयो, अप्पर भयो, क्रस क्रन्च भयो। ओके, अब तपाईँलाई म साइडबाट देखाउँछु। 10। ओके, अर्को साइड 10। ओके, अब यसैलाई अर्को तरिका पनि लेग राइज गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9। ओके, 10। अब अर्को side 1 2 3 4 5 6 7 8 9 10। Okay, ready. यो तपाईँको साइडको पनि भयो, अप्पर लोवर सबै पनि भयो। अब तपाईँको हिपको लागि दुई तिनवटा एक्सरसाइज म देखाइदिन्छु। गाह्रो नमानिकन तपाईँले घरमा निरन्तर प्रयास गर्नुहोला, अभ्यास गर्नुहोला। ओके, हिप खुट्टा घुँडाले हल्का बङ्गाउने। Okay, 1 2 3 4 5 6 7 8 9 10 1 2। Okay, अर्को 1 2 3 4 5 6 7 8 9 10 1 2। Okay, ready. अब साइडबाट के पछाडि अगाडि पछाडि। Okay, ready. 1 2 3 4 5 6। Okay, ready. 1 2 3 4 5 6। Okay, एउटा भयो। ओके, अब अर्को साइडबाट फाल्ने। Ready. 1 2 3 4 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8 9 10। Okay, ready. 1 2 3 4 5 6। Okay, 1 2 3 4 5 6। Okay साथीहरू, अब यति एक्सर्साइज गर्दाखेरि पनि तपाईँको धेरै नै फाइदा हुन्छ। अहिले लगभग तपाईँको आधा घन्टाभन्दा बेसी भइसक्यो। यदि तपाईँले यसलाई कन्टिन्यू गर्न सक्यो भने त तपाईँको त स्टेमिना यतिसम्म बिल्ड हुन्छ कि तपाईँले अनुमानै गर्न सक्नुहुन्न। तपाईँको त्यही अनुसारको तपाईँको वेट पनि घटेर जान्छ, त्यही अनुसार तपाईँको अब ब्लड प्रेसरहरू, ब्लड प्रेसर, कोलेस्ट्रोल, अब सुगर, जे छ रोगहरू तपाईँको कन्ट्रोलमा आउँछ है। तर यसलाई चाहिँ तपाईँले निरन्तर गर्न सक्नुपर्ने भयो। एक दिन गर्ने अर्को दिन नगर्ने गर्दाखेरि तपाईँले त्यति फाइदा हुँदैन। यसलाई कन्टिन्यू गर्नुहोस्, एक हप्तामा एक दिन रेस्ट गर्न सक्नुहुन्छ। सँगसँगै यसको साथसाथै तपाईँले खानामा पनि अलिकति कन्ट्रोल गर्नु जरुरी छ। Okay, ready. अब म तपाईँलाई यो भइहाल्यो, यो बल लिएर एक दुईवटा एक्सर्साइज फटाफट गरेर देखाइदिन्छु। Okay, ready, go. 1 2 3 4 5 6।
1 2
خلاص.
3
ها؟
4। ओके, कुनै पनि समय साधन छ भने गर्न सक्नुहुन्छ त।
بس؟ أسبوع كله.
Okay,
ثلاثة إزاز.
yeah, okay, ready.
ها؟ أيوه.
Okay, अब तपाईँलाई यो हिपको मसल हिपको लागि अलिकति लोवर ब्याकको लागि तपाईँलाई अर्को एउटा एक्सर्साइज down, up, down, up, down, up, down, up,
جدول غذائي تحت. ها؟
down, up, down.
هذا حق اكل.
Okay, अब लास्टमा तपाईँको यो सबै एक्सर्साइज गरेपछि लोवर ब्याकमा अलिक समस्या आउन सक्छ, दुख्न सक्छ। यसको लागि तपाईँलाई म योगाको त्यो भुजङ्गासन गरेर देखाइदिन्छु। यो एक्सर्साइज चाहिँ तपाईँको लोवर ब्याकको दुखेको खण्डमा गर्दाखेरि धेरै राम्रो हुन्छ। यसले कुनै हानि पनि गर्दैन, कुनै साइड इफेक्ट छैन। त्यसैले यो तपाईँले अरू दिन पनि गर्न सक्नुहुन्छ है। ओके, रेडी। हातले तपाईँ सोल्डरको पोजिसनमा राख्नु होला। चेस्ट अप, माथि जाँदाखेरि नाकले सास तान्दै माथि जानुहोस् र तल आउँदाखेरि सास छोड्नुहोस् मुखबाट। ओके, बिस्तारै बिस्तारै। Okay, ready.
ها؟ والله؟ حلو حلو. شعر زيادة، شعر زيادة. أنا ثلاث شعر بس. كل يوم؟ لا عادي، مثلا اثنين أنا شوي شوي ترى.
Okay, last relax. तपाईँको मसलहरू थाकेको हुन्छ, टाइट हुन्छ, यसको लागि अलिकति रिल्याक्स चाहिन्छ। यो अन्तिम हो। यो विशेष गरी तपाईँले लकडाउन विशेष हो। तपाईँको लकडाउनमा चाहिँ दिनहरू सजिलोसँग कटोस्, कुनै समस्या नआओस्, वेट बढ्ने समस्या, अल्छीपनहरू हटोस् भन्ने उद्देश्यले चाहिँ यो मैले ल्याएको हो। यो अर्को भिडियो झन् योभन्दा विशेष हुनेछ, अवश्य हेर्नुहोला, नछुटाउनु होला। मेरो स्पोर्ट सम्बन्धी च्यानल फिटनेस पोइन्ट नेपाललाई चाहिँ सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला र यसमा आउने भिडियोहरू हेरेर फाइदा लिन चाहिँ अवश्य पनि नभुल्नुहोला। ओके, नमस्कार।